Hello my lovely friend, welcome back to my channel. आज चाहिँ म लगभग तिन महिना जति भयो होला मैले भ्लगिङ गरेको छैन। मेरो च्यानलमा चाहिँ हजुरहरूलाई फेरि स्वागत गर्न चाहन्छु। आज चाहिँ म यसो सर मेरो गार्डनको भ्यू देखाउन जाँदैछु। अहिले चाहिँ अब जनवरी सुरु भइसक्यो, लगभग अब जनवरीको अन्तिम अन्तिम भइसक्यो। अब फेब्रुअरी लाग्छ, फेब्रुअरी लागेपछि चाहिँ हामीले नयाँ नयाँ कटिङहरू लगाउन सक्छौँ। अहिले चाहिँ मेरो यस्तो छ मेरो प्लान्टहरूको अवस्था, सबै येल्लो येल्लो भएको छ प्लान्टहरूको यो लिफहरू जुन येल्लो येल्लो भएको यो पुरानो पुरानो जस्तो देखिएको चाहिँ हामीले यसलाई निकालेर फ्याँकिदिनुपर्छ। यो चाहिँ हो एग्लोनिमा, यो चाहिँ भ्यालेन्टाइन एग्लोनिमा हो, लिपस्टिक एग्लोनिमा पनि भनिन्छ। यसको रेड रेड पातमा चाहिँ यसको रेड रेड सेड हुन्छ। जति पुरानो हुँदै गयो उति गाढा हुँदो रहेछ क्या यसको पातको सेड। अनि यो पनि एग्लोनिमा नै हो, यो चाहिँ अब ग्रिन र व्हाइट मिक्सवाला। अनि यहाँ छ फेरि अर्को एग्लोनिमा, यो पनि यसको पात, यो चाहिँ मैले अस्ति भर्खर लिएको हो। यो चाहिँ सानो पटमै लगाएको छु मैले, डाइरेक्ट यसमा लगाएको छैन, यत्तिकै छ, यसमै छ यो चाहिँ। अनि साथीहरू यसको पात चाहिँ यो जाडोमा चाहिँ बढी नै पहेँलो पहेँलो भएर है, यति धेरै धेरै क्या पुरै पहेँलो भएर यस्तो भएर झरेर पुरै नाङ्गै नै भइसक्यो यो। यसरी भित्रभित्रको प्लान्टहरू यो पातहरू यस्तो येल्लो येल्लो भएर झरेर, तर केही छैन। अब रेनी सिजन आएपछि चाहिँ यो आफै पलाउँछ अनि फेरि बुसी हुन्छ। अनि यतापट्टि छ मेरो यो स्नेक प्लान्ट। स्नेक प्लान्ट चाहिँ ग्रिन भेराइटी र साइडमा येल्लो बर्डरवाला छ। यसमा छ मेरो यो बटन रोज है, यो सानसानोवाला रोज हो। यसमा चाहिँ अहिले कति धेरै बर्डहरू हालेको छ। यो चाहिँ अब फुलेपछि राम्रो देख्छ। अझ यो त अझै थोरै कोपिला हालेको, एकदम धेरै किर्र हाल्छ क्या कोपिला, अझै धेरै कोपिला हाल्छ। त्यसपछि छ मेरो यहाँ सफेरा प्लान्ट, अब यो ड्रासिना प्लान्ट भइहाल्यो। अनि यहाँ छ मेरो स्पाइडर प्लान्टहरू है, स्पाइडर प्लान्टहरू। स्पाइडरको चाहिँ यस्तो सुयो जस्तो निक्लिन्छ अनि योबाट चाहिँ बेबीहरू निक्लिन्छ क्या, बेबी स्पाइडरहरू। यो चाहिँ दुई भेराइटीको छ, यो र यो अलग अलग भेराइटीको हो, यो र यो चाहिँ सेम भेराइटीको हो। यसको पनि यस्तो अब योबाट बेबीहरू निस्किन्छ। अर्को हेर्नु है साथी, मैले यो सानो सानो यसमा लगाएको थिएँ क्या, यो के अरे यो बोतलमा लगाएको थिएँ, यति सानो। हेर्नु न यसको पात कत्रो कत्रो भएको छ कि, my God. यो अझै यो भिडियोमा त खासै ठुलो देखिएको छैन है यो, तर यसको पातको साइज छ नि आम्मा, यति ठुल्ठुलो भएको छ क्या यसको। यो पनि हेर्नु कति हेल्दी क्या, कति सुट पनि कति मोटो निक्लेको छ। योबाट चाहिँ स्योर अब धेरै नयाँ नयाँ बिरुवाहरू निस्किन्छ। अनि यहाँ छ मेरो यो वान्डरिङ जिउ छ है, यो ह्याङ्गिङमा चाहिँ वान्डरिङ जिउ छ, त्यसमा स्पाइडर छ। अनि उतापट्टि पनि छ मेरो ह्याङ्गिङहरू टन्नै। अनि यहाँ भित्रभित्र पनि छ है मेरो चाहिँ एउटा यहाँ पनि छ है। यो चाहिँ ट्याङ्गल हार्ट प्लान्ट हो है, ट्याङ्गल हार्ट हो। ट्याङ्गल हार्टलाई पनि चाहिँ यो टायरमा यो बर्खा सिजनमा लगाएको थिएँ, एक टाइम सुके पनि अहिले चाहिँ फेरि हरियो हुँदै आएको छ है यहाँबाट। अनि यतापट्टि पनि छ यो चाहिँ भोलिभियन जिउ प्लान्ट हो। यो तिनवटामा चाहिँ मैले त्यो लगाएको थिएँ। यता छ मेरो अर्को स्ट्यान्ड। यो प्लान्टहरू पनि पुरानो पुरानो हुन्छ क्या, यो बुढो हुन्छ मर्छ, अनि यो प्लान्टहरूलाई पनि कटिङ गरेर फेरि सार्नुपर्ने हुन्छ। यो चाहिँ यो मनी प्लान्टको ग्रिनवाला भेराइटी हो, यसमा र त्यसमा मेरो दुईवटामा थियो। अनि यो पनि एग्लोनिमा नै हो, यो पनि एग्लोनिमा नै हो, यो तिनवटा एग्लोनिमा नै हो। त्यसपछि यहाँ मैले माथि सानो सानो राखेको छु स्नेक प्लान्टहरू, यो दुईवटामा छ सानो सानो स्नेक प्लान्ट। अनि त्यसपछि चाहिँ तल एग्लोनिमा, अनि त्यो फिलोडेन्ड्रनकै भेराइटी भइहाल्यो, जुन त्यो उतापट्टि ठुलो गमलामा थियो येल्लो, त्यो नै हो। स्नेक प्लान्ट मेरो यहाँनिर पनि छ दुईवटा गमलामा। त्यसपछि यहाँ छ यो मेरो पिस लिली। पिस लिली चाहिँ मेरो खासै राम्रो नै हुन सकेन, न मर्छ न पुरै राम्रो हुन्छ, के हो के हो। अनि यहाँ छ मेरो सिङ्गोनियम, यो चाहिँ सिङ्गोनियमको अर्कै भेराइटी हो है। सिङ्गोनियमको जुन यो बिचमा पिङ पिङ हुन्छ है, राम्रो हुन्छ यो पनि। अर्को मेरो यो ह्याङ्गिङमा छ टर्टल भाइन है। त्यसपछि चाहिँ यतापट्टि पनि यो पनि वान्डरिङ जू नै हो, कस्तो राम्रो रेड कलर आएको छ क्या अहिले चाहिँ, रेड एकदम रेड निक्लेछ। यहाँ चाहिँ अर्को ग्रिनवाला भेराइटी पनि छ यतापट्टि साइडमा। यो चाहिँ ग्रिनलाई चाहिँ अलग बनाएर म अर्कोमा रोप्नेवाला छु।
साथीहरू, मेरो चाहिँ यहाँ यो पछाडि पछाडि चाहिँ प्लान्टहरू चाहिँ मैले कति भित्रभित्र लुकाएर राखेको छु क्या, किनभने मेरो अब सानो बेबी छ। अब बेबीले सबै प्लान्टहरू यो सानो सानो गमलाहरू त ऊ आफै निकाल्दै फ्याँक्दै गर्छ, त्यही भएर चाहिँ मैले यसरी कुना कुनामा लुकाएर राख्छु प्लान्टहरू चाहिँ, ताकि नच्यातोस् नफालोस् मेरो बेबीले भनेर। यसरी चाहिँ जाडो महिनामा चाहिँ हेर्नु न, यो पातहरू सबै यसरी मर्छ कि जाडो महिनामा चाहिँ। अनि पलाउन त यो गर्मी महिना लागेपछि, यो जुन फेब्रुअरीबाट उता लागेपछि फेरि प्लान्टहरू पलाउँछ, फेरि हरियाली आउँछ। त्यो जाडोको एक दुई महिना चाहिँ अलिक प्लान्टहरू पुरानो हाँगाहरू सुक्ने अनि पातहरू ओइलिने झर्ने हुन्छ। यहाँ चाहिँ मैले अस्ति भर्खर यो प्रपोगेसन गरेको छु। मेरो स्पाइडर प्लान्टको जुन बेबी रनरहरू थियो त्योबाट एउटा दुईवटा तिनवटा गमलामा प्रपोगेसन गरेको छु। यो चाहिँ मैले अलिक पहिले गरेको थिएँ, जाडोले गर्दा बढेको छैन। यो चाहिँ मैले हेल्दी यति झ्याप्प नै बनाएर गरेको भएर चाहिँ यो चाहिँ अहिले झ्याप्प नै चाहिँ भर्खर भर्खर सारेको हो। यतापट्टि चाहिँ मेरो स्नेक प्लान्टकै यो अर्को भेराइटी छ, यो सिङ्गोनियमकै भेराइटी हो है। यो पनि सिङ्गोनियमकै, यो चुच्चे चुच्चे पातवाला यो सिङ्गोनियमकै भेराइटी हो। यतापट्टि छ यो पामकै भेराइटी हो, यो सानोवाला पाम हो। अनि यहाँ कुनापट्टि मैले एकदम मेरो हेल्दी प्लान्ट यस्तो लुकाएर राखेको छु। यो चाहिँ पिलोडेन्ड्रन प्लान्ट हो। यो चाहिँ भित्तामा पनि च्यापेको छ। अनि यहाँ चाहिँ मेरो प्रोपोगेसन मैले यहाँ यो तिनवटामा चाहिँ स्पाइडर प्लान्टहरू राखेको थिएँ, त्यो स्पाइडर प्लान्टलाई चाहिँ मैले एउटा गमलामा सिफ्ट गरिदिएको छु यो गमलामा। अनि त्यसपछि यहाँ चाहिँ मेरो सबै यो पानीमा प्रोपोगेसन गरेको प्लान्टहरू हो, पानीमै छ, सबै पानीमा छ। अब यहाँ पनि मैले गर्नु बाँकी छ। यो चाहिँ मैले यति सानो सानो बोतल पटमा चाहिँ यस्तो हेल्दी प्लान्ट बनाएर होइन, बच्चा पनि निक्लिनेवाला छ। अब चाहिँ यसको बेबी प्लान्टहरू निस्किन्छ। स्पाइडर प्लान्टहरू चाहिँ मलाई एकदम सोख लागेको थियो कि मैले कति ट्राई गरेँ सुरु सुरुमा किन बच्दैन मेरो प्लान्ट भनेको चाहिँ यो मैले खोजेको यो भेराइटीको, तर अर्कै भेराइटीको रहेछ क्या मैले ल्याएको चाहिँ। त्यही भएर त्यो किन बुसी हुँदैन, किन यसको बच्चाहरू निस्किँदैन भनेको त अर्कै भेराइटी रहेछ। मैले एउटा यो मदर प्लान्ट, यो मदर प्लान्ट मैले फर्स्टमा यो ल्याएको, योबाट नै मैले चाहिँ यसमा लगाएँ, यसमा लगाएँ। अनि त्यसपछि यसलाई फेरि यसलाई कभर गरिदिनुपर्छ। यहाँ चाहिँ मेरो सानो सानो पटहरू छ कि यो पटहरूलाई चाहिँ मेरो बाबुले चलाएर सबै हत्रखोल बनाउँछ। त्यही भएर मैले चाहिँ यो दुईवटा दुईवटा ठुल्ठुलो गमलाले चाहिँ त्यहाँ भएका सानो गमलाहरूलाई ढाकेर राख्ने काम गर्छु। अनि यो मेरो लक्की ब्याम्बोको प्लान्ट चाहिँ एकदम हेल्दी भइसकेको छ। अनि यो चाहिँ अक्साली चाहिँ यो साथीहरू, यो चाहिँ पर्पल कलरको हुन्छ है। मलाई चाहिँ पर्पल कलरको मन पर्थ्यो। अनि मैले चाहिँ यतिकै यो बारीतिर भेटाएर पर्पल कलरै निस्किन्छ होला भनेर लगाएको त यो चाहिँ यसको ग्रिन भेराइटीवाला रहेछ क्या। मलाई चाहिँ ग्रिन चाहिँ ठिकै लाग्यो, पर्पलवाला राम्रो लाग्यो। यहाँ छ मेरो यो एग्लोनिमाको भेराइटी। एग्लोनिमाको चाहिँ अझै मलाई 3-4 भेराइटी कलेक्सन गर्नु मन छ है। एउटा यो भयो, एउटा यो भयो, यस्तो दुईवटा यो, तिनवटा यो। मेरो चाहिँ अर्को स्नेक प्लान्ट चाहिँ यहाँ पनि छ है। मैले यसमा अहिले यत्तिकै यसमा राखेको छु स्नेक प्लान्ट चाहिँ यहाँ छ मेरो, यसमा पनि छ है स्नेक प्लान्ट चाहिँ यहाँ पनि छ है। मेरो स्नेक प्लान्ट चाहिँ धेरै नै भइसक्यो मेरो यो स्नेक प्लान्ट हो। यो स्पाइडर कलेक्सन, यो एग्लोनिमा कलेक्सन, यो ड्रासिनामा पनि कस्तो राम्रो कलर आएको छ कि यसको, यो माथि माथि पिङ्क पिङ्क कलरले कस्तो राम्रो देखाएको छ। अनि साथीहरूले चाहिँ मलाई धेरै साथीहरूले चाहिँ टिकटकमा पनि सोधिरहनु भएको छ कि यो स्नेक प्लान्ट यस्तो बुसी कसरी बनाउनु भएको भनेर। स्नेक प्लान्टलाई चाहिँ खासै त्यस्तो धेरै केयर गर्नु पर्दैन है। यसलाई चाहिँ हल्का अब बेला बेलामा चिसो बनाइराखेको हुन्छ, तर त्यस्तो धेरै पानी पनि दिनु पर्दैन। अनि यसलाई चाहिँ एकचोटि रोपेपछि यसलाई चाहिँ एक डेढ साल चाहिँ यसको चाहिँ वेट गर्नुपर्छ क्या। जब यसले यो बच्चाहरू निकाल्न थाल्छ अनि बल्ल बुसी हुन्छ क्या। यो सुरुमै चाहिँ एकैचोटि चाहिँ भरिँदैन, बिस्तारै बिस्तारै 1.5-2 सालमा चाहिँ यो पुरै भरिएर बुसी हुन्छ। यसमा पनि छ मेरो अर्को स्नेक प्लान्ट, यतापट्टि पनि छ, यो पनि डाइफनको भेराइटी हो। अनि यहाँनिर छ मेरो ह्याङ्गिङमा एउटा मनी प्लान्ट, यो ह्याङ्गिङको हो। यो चाहिँ ह्याङ्गिङमा टर्टल पाइन हो। यो कस्तो अहिले कस्तो ब्राउनी ब्राउनी कलरको भएछ क्या, यो चाहिँ अहिले उ भएर होला सुक्न लागेको छ। अब यसलाई फेरि कटिङ गरेर फेरि नयाँ सार्नुपर्छ। अनि यसमा छ फेरि अर्को मेरो स्नेक प्लान्ट। अनि यहाँ छ मेरो यो neon money plant. Neon money plant नै यो जाडोले गरेर अलि कस्तो डल डल भएको छ कि, तर यो अहिलेसम्मको चाहिँ फेब्रुअरी लागेपछि चाहिँ राम्रो हुन्छ। अहिले चाहिँ जनवरीको लास्ट लास्ट भइसक्यो। यता छ यो मेरो स्नेक प्लान्ट नै हो, यो पनि स्नेक प्लान्ट ड्वार्फ भेराइटी। यतापट्टि छ मेरो सिङ्गोनियमहरू। अनि यहाँ छ मेरो big areca palm. Areca palm साह्रै ठुलो भएको छ है। यसलाई चाहिँ मैले दुईवटा पटमा सार्नुपर्ने भएको छ। यसको स्टेम पनि यति मोटो मोटो भएको छ। अनि साथीहरू यही छ मेरो अहिलेको अपडेटहरू। जाडोको फुलहरू पनि लगाउन मन थियो, तर अहिले यहाँ चाहिँ खासै घाम आउँदैन क्या, अलि ओसिलो नै छ, ठाउँ पनि चिसो चिसो छ, खासै घाम पर्दैन। त्यही भएर चाहिँ यता मैले उ गरेको छु। हामी टर्टल भाइनहरू फेरि कटिङ गरेर यहाँ गमलामा लगाएको छु। अब यहाँ फेरि बुसी भएपछि यसलाई फेरि, अनि यहाँ चाहिँ यो फुल्ने फुल लगाएको हो मैले। यता छ ड्रासिना भिक्टोरिया, यो सानो कटिङ लगाएको थिएँ, राम्रो भएको छ। यसमा सारेको ट्याङ्गलहरू चाहिँ फेरि राम्रो भएपछि यसरी नै ह्याङ्गिङमा टक्क सिफ्ट गरेर ह्याङ्गिङ बनाएर राखिदिनुपर्छ साथीहरू। हामीले प्लान्टहरूलाई चाहिँ यसरी नै यसको कटिङ गर्ने सार्ने गरिराख्नुपर्छ, नत्र प्लान्ट मर्छ। यो एग्लोनिमा प्लान्ट पनि मैले हेर्नु साथीहरू, मैले एउटा यहाँ बिचमा एउटा प्लान्ट थियो, त्यो प्लान्टलाई मैले कट गरिदिएपछि चाहिँ साइड साइडबाट यसको नयाँ नयाँ ब्रान्चेसहरू निक्लेर चाहिँ यो यस्तो बुसी भएको छ है। यो चाहिँ ट्रिकहरू अपनाउनु। अब यसको पनि अब जुन यो प्लान्ट छ नि, यसको यो अब यो माथिको यो एउटा जुन छ नि यो बिचको प्लान्ट, यो चाहिँ मदर प्लान्ट हो। यो अब यसलाई चाहिँ अब हामीले यहाँबाट कट गरिदियौँ भने चाहिँ फेरि यहाँ तल साइडबाट धेरै यसको बच्चाहरू निस्किन्छ र यसको बेबीहरू निकाल्छ यसले र अनि बुसी हुन्छ यो गमलामा पनि। त्यो पनि मैले कट गर्नुवाला छु। मैले यसलाई पनि अब यहाँनिर कट गरिदिन्छु। अनि यसको पनि धेरै बेबीहरू निकाल्छ र यस्तै यस्तै गरी बुसी हुन्छ है, यस्तै गरी बुसी हुन्छ। अनि यो मनी प्लान्टहरू पनि कति पातहरू पहेँलो पहेँलो भयो, मैले सबै निकाल्दै फ्याल्दै गर्छु, किनभने यसले चाहिँ अनावश्यक इनर्जी खर्च हुन्छ यसको। त्यही भएर चाहिँ म चाहिँ पातहरू पहेँलो बनाएर चाहिँ धेरै बेर राखिरहन देखिरहन सक्दिनँ कि, म चाहिँ निकाल्दै फाल्दै गरिहाल्छु। त्यो काम चाहिँ मैले डेली गरिरहेको छु। त्यही भएर चाहिँ खासै मैले भिडियोहरूमा अब खिचिरहन भ्याउँदिनँ, त्यही भएर चाहिँ हो साथीहरू। तर लगभग अब 2-3 महिनापछि चाहिँ भ्लगिङ गर्दैछु। म चाहिँ भ्लग कन्टिन्यू गर्न चाहन्छु, तर अब त्यस्तै समस्या परिरहेछ मेरो सानो बेबी हुनुको कारणले अलिक बिजी बिजी नै जस्तो हुन्छु म। त्यही भएर भ्लगिङ हजुरहरूलाई चाहिँ अब के सम्बन्धी हेर्न मन छ, अब यो कुन प्रोपोगेसनहरू चाहिँ अब फेब्रुअरी लाग्ने बित्तिकै चाहिँ हामीले नयाँ नयाँ के अरे प्लान्टहरू प्रोपोगेसन गर्न सकिन्छ। जस्तै अब म हजुरहरूलाई भिडियो ल्याउँछु, म कुन कुन प्लान्टलाई कसरी कटिङबाट लगाउन सकिन्छ भनेर देखाउँछु। अब यो ड्रासिना भयो, यसलाई कटिङबाट लगाउन सकिन्छ। यो सफ्लेरा भयो, यसलाई पनि लगाउन सकिन्छ, कटिङबाट नै लगाउन सकिन्छ। अब यो स्नेक प्लान्ट भेरिगेटेडवाला, नन भेरिगेटेडवाला, यो नन भेरिगेटेडवाला चाहिँ साथीहरू स्नेक प्लान्ट चाहिँ कटिङबाट लगाउन सकिन्छ। यो जुन यो येलो येलो बर्डर छ नि बिच बिचमा, ए कुना कुनामा छेउछेउमा, यो चाहिँ प्लान्ट भेरिगेसन गर्न सकिन्छ, कटिङबाटै लगाउन सकिन्छ है। तर कटिङबाट लगाउँदा चाहिँ यसको चाहिँ यस्तै ग्रिन, प्लेन ग्रिन निस्किन्छ है साथीहरू। यसको चाहिँ यो पातमा बर्डर चाहिँ आउँदैन है साथीहरू। त्यही भएर यसलाई चाहिँ रुट डिभिजन मेथड भनेको चाहिँ जरा अलग्याएर नै रोप्दाखेरि यसको चाहिँ यही सेड आउँछ, नत्र यो नर्मल ग्रिन सेडमा जान्छ। अनि नत्र प्राय अरू एग्लोनिमा स्पाइडर प्लान्टलाई चाहिँ हामीले जुन यो रनरहरू हुन्छ नि, यसको यो जुन यसमा चाहिँ निस्किन्छ क्या यसको बच्चाहरू, अनि हामी चाहिँ त्यसलाई चाहिँ कट गरेर अलग्गाएर पानीमा रोपेर चाहिँ अनि यसरी नै सानो सानो गमलाहरूमा सिफ्ट गर्न सकिन्छ। मैले चाहिँ यो कुना काप्चीमा यो सानो सानो गमलाहरू मेरो यतापट्टि धेरै छन्, त्यही भएर मैले चाहिँ यसरी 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 लुकाएर कुना कुनामा राख्छु, किनभने मेरो सानो बेबीले सबै निकाल्दै फ्याँक्दै गर्छ। त्यही भएर चाहिँ प्लान्टहरू कति प्लान्टहरू चाहिँ नचुडियोस् नभाँचियोस् भनेर यसरी कुना कुनामा लुकाएर राख्नुपर्छ साथीहरू। अब प्लान्ट लभर भइसकेपछि चाहिँ प्लान्टलाई जोगाएर राख्नु पनि अब गाह्रै हुन्छ। मलाई चाहिँ प्लान्टहरू चाहिँ सर्लक्क चाहिन्छ, गमलाभरि झप्प भएको राम्रो लाग्छ साथीहरू। चाहिँ बोतलमा लगाएको छु भोलिपेन्जु, टर्टल भाइन। अब यस्तै यो पुरानो पुरानो भएको स्टेमहरूलाई क्या अब यहीँबाट अब यो ट्याङ्गल हार्टलाई पनि अब यहीँबाट यसरी यसरी भाँचेर अब यो छ नि जुन यसमा रुख चाहिँ हामीले यसरी यसरी हल्का मात्रै माटोमा दबाइदियौँ भने पनि यसबाट चाहिँ नयाँ नयाँ हाँगाहरू निस्काल्छ र बुसी हुन्छ। र यसलाई नै हामीले फेरि ह्याङ्गिङ प्लान्टमा राखेर सिफ्ट गरेर अनि ह्याङ्गिङमा राख्न सकिन्छ। यसरी नै म चाहिँ प्लान्टहरू प्रोपगेसन गर्छु। यसरी मैले यसरी छेउछेउमा गाडिदिएको। अब आज जनवरीको लास्ट लास्ट भइसक्यो साथीहरू। अब फेब्रुअरीमा चाहिँ नयाँ नयाँ प्लान्ट कटिङहरू लगाउन सकिन्छ। अझै म हजुरहरूलाई कुन कुन प्लान्ट कटिङ लगाउन सकिन्छ फेब्रुअरीमा भनेर नेक्स्ट भिडियो ल्याउने छु। तबसम्मको लागि बाई बाई साथीहरू, see you, take care.